आफ्नो थातथलो जानको लागि विभिन्न नाका मार्फत यात्रीहरू गन्तव्य पहिलाउनको लागि अग्रसर भइरहेका छन्। यातायात व्यवसायीहरूले अग्रिम टिकट बुकिङ खुला राखेका थिए र बीचमा आएको यो वर्षाको कारणले गर्दाखेरि बाटो अवरुद्ध भइरहँदाखेरि सवारी साधनहरू बीच बाटोमै अल्पत्र पर्दाखेरि यो अग्रिम टिकट बुकिङ भन्दा पनि जुन बेलामा सवारी साधन गन्तव्यमा आइपुग्छ त्यतिखेर यात्रुहरूलाई गन्तव्यमा पुर्याउने भनेर यातायात व्यवसायीहरूले भनिरहेका छन्। र सकसको दशैंको आजको यो श्रृङ्खलामा विशेष गरेर हामी अस्तव्यस्त यातायात हरेक ठाउँमा अस्तव्यस्त देखिएको छ, किनभने भन्दाखेरि बाटोहरू सुचारू हुन सकिरहेको छैन र यसले यात्रुहरूलाई पनि असर पारिरहेको छ भने समयमै गन्तव्यमा पुग्नको लागि लामो समयसम्म लाइनमा बस्नुपर्ने बाध्यता रहेको र अस्तव्यस्त यातायातसँग जोडेर हाम्रा खबरदाता किरोज स्थापित यतिखेर काठमाडौँको बालाजु गोंगबु बस पार्कमा रहनु भएको छ। किरोज, तपाईँ अहिले गोंगबु बस पार्कमा हुनुहुन्छ र दसैँका लागि गन्तव्यमा जाने यात्रीहरू त्यहाँ भिडभाड भएको हामी देख्न सक्छौँ। अहिले त्यहाँ यातायात व्यवसायीहरूले कस्तो खालको व्यवस्थापन गरेका छन् यात्रुहरूलाई गन्तव्यमा पुर्याउनको लागि, यात्रुहरूले कस्तो समस्या सुनाइरहेका छन्, तपाईँले के पाउनु भएको छ जानकारी गराउनुहोस्।
नयन, अहिले हामी काठमाडौं स्थित गोङ्गोपुको नयाँ बस पार्कमा उपस्थित छौँ र दसैँको आगमनसँगै सङ्घीय राजधानी काठमाडौँ छोडेर विभिन्न गाउँमा जानु र साथसाथै अग्रिम टिकट काट्नको लागि यहाँ गोंगबु बस पार्कमा टिकट काट्नको लागि र घर जानको लागि मान्छेहरूको लाम र भिड हामीले यहाँ देख्न सक्छौँ। र दसैँ नजिकिँदैसँगै जुन हिसाबमा यहाँ यात्रु र साथसाथै टिकट काट्नेहरूको लाम लागि छ र मान्छेहरू यहाँ झोला बोकेर केही आज बस चढेर जाँदैछन् भने केही अन्य दिनका लागि टिकट काट्न यहाँ उपस्थित बसिरहेको हामीले प्रत्यक्ष प्रसारण देख्न सक्छौँ। र अहिले यहाँ जुन हिसाबमा अघि हामीले यहाँका मान्छेहरूसँग सोद्धाखेरि 35वटा काउन्टर यस गोंगबु बस पार्कमा मिलाइएको हामीले जानकारी पाएका थियौँ नयन। र अहिले यहाँ देख्न सक्छौँ हजारौँको भिडमा शनिबारको दिन पनि टिकटको लागि लाइन बस्नको लागि र साथसाथै आज बसमा चढेर घर जानका लागि पनि यात्रुहरू यहाँ उपस्थित भएको हामीले प्रत्यक्ष प्रसारण देख्न सक्छौँ।
किरोज, अहिले तपाईँले यो जुन हामीलाई दृश्य देखाइरहनु भएको छ, अघि पछि जुन खालको भिडभाड हुने गर्दथ्यो टिकट काउन्टरहरूमा, हामीले अहिले त्यति भिडभाड त देखिरहेका छैनौँ।
र
यो भिडभाड नदेख्नुको कारण चाहिँ बस अहिले पर्याप्त उपलब्ध नभएर यात्रीहरूको भिडभाड कम देखिएको हो अथवा यात्रीहरूले टिकट पाइसके पछाडि यो भिड कम भएको व्यवसायीहरूले के भनिरहेका छन्?
नयन, हामीले यहाँ सोधिरहँदाखेरि र देखिरहँदाखेरि जुन हिसाबमा हिजो अस्तिको घुइँचो लागि थियो बस पार्कमा, त्यति घुइँचो भने आज हामीले यहाँ देख्न सकेका छैनौँ। तर जुन हिसाबमा बस चढेर जानको लागि झोला बोक्दै यात्रुहरू गइरहेका छन् त्यहाँ भने हामीले भिड देख्न सक्छौँ भने अहिले हामी टिकट काउन्टरको अगाडि उपस्थित छौँ र त्यहाँ भने भिड भने त्यति खासै चाहिँ देखिएको छैन। र काठमाडौँ उपत्यका ट्राफिक कार्यालय प्रमुख एवं प्रहरी नायब महानिरीक्षक भरतबहादुर बोहराका अनुसार असोज 14 गतेदेखि शुक्रबार बिहानसम्म काठमाडौँबाट बसमा 56,956 र ट्रकमा 7,749, सानो मोटरसाइकलमा 8,284 तथा ठुलो मोटरसाइकलमा 5,344 जना गरी जम्मा 1,26,435 जना काठमाडौँ उपत्यकाबाट बाहिरिएका छन् भन्ने हामीले जानकारी पाएका थियौँ। र त्यही गरी हामी यहाँ अब यहाँ उपस्थित यात्रुहरूलाई उहाँसँग जुन यस गोंगबु बस पार्कमा टिकटका लागि व्यवस्थापन मिलाइएको छ त्यसको बारे सोध्न गइरहेका छौँ। हजुरको शुभ नाम?
मेरो नाम अन्जुर साई।
हजुर, कता जान लाग्नुभयो?
म सुर्खेत।
सुर्खेत जान लाग्नुभएको। टिकट काटिसक्नुभयो?
हजुर, हिजो काटिसकेँ।
टिकट काटिरहँदाखेरि के कस्ता समस्याहरू तपाईँले चाहिँ भोग्नु पर्यो?
त्यस्तो खासै भोग्नु त परेन, अब सिट पाउन अलिक गाह्रो छ, त्यति नै हो।
टिकट कहिलेको काट्नुभयो त?
मैले यो आज 18 गतेको।
18 गतेको काट्नुभयो, अहिले जाँदै हुनुहुन्छ।
हजुर।
सो पहिलाको हिसाबमा जुन तपाईँले आज यस वर्ष टिकट काट्नुभयो, के कस्तो चाहिँ तपाईँले चाहिँ पाउनु भएको छ व्यवस्थापनमा?
व्यवस्थापनमा खासै फरक त छैन, त्यस्तै लाग्छ मलाई, खासै फरक छैन।
फरक चाहिँ लागेन।
नै।
हस्, धन्यवाद।
Thank you.
नयन, भर्खरै हामीले यहाँ एकजना यात्रु जुन आज सुर्खेत जाँदै हुनुहुन्छ उहाँसँग पनि केही सोधपुछ गऱ्यौँ र यहाँ टिकटको व्यवस्थापनको बारे पनि हामीले उहाँलाई सोधपुछ गरेका छौँ र भन्दाखेरि व्यवस्थापनमा पहिलो वर्ष र यो वर्ष केही पनि फरक नभएको जानकारी हामीले पाएका छौँ।
किरोज, अहिले भर्खरै पनि एकजना यात्रीले जुन कुरा बताउनु भएको छ, उहाँले आजको लागि यो आजै टिकट काटेर उहाँ आफ्नो घरतर्फ जाँदै हुनुहुन्छ कि अहिले त्यहाँ यातायात व्यवसायीहरूले टिकट काउन्टरबाट चाहिँ के भनिरहेका छन् कि पहिले टिकट काटिसकेका यात्रुहरूलाई लाने हो अथवा जो यतिखेर आउँछ, जतिखेर चाहिँ बस उपलब्ध हुन्छ त्यतिखेर नै टिकट दिएर यात्रातर्फ लगाउने, यसबारेमा तपाईँले केही जानकारी लिनुभएको छ?
र यहाँ हामीले नयन, हामी अहिले यहाँ टिकट काउन्टर अगाडि छौँ र यहाँ टिकट काउन्टरका मानिसलाई पनि हामी सोध्न गइरहेका छौँ। दाइ, हजुरको शुभ नाम?
मेरो विशाल गुरुङ।
यस वर्ष जुन गोंगबु बस पार्कमा यो भिड रहेको छ यात्रुहरूको दसैँको आगमनसँगै, के कस्तो चाहिँ कतिको हुल छ, कतिको भिड छ?
भिड त अब छँदैछ, तर गाडी अब आउन पाएको छैन टाइममा, त्यही हो।
अब हजुरहरूले यहाँ टिकट काट्दै गर्दाखेरि के कस्तो चाहिँ चुनौतीहरू चाहिँ तपाईँले सामना गर्नु परिरहेको छ?
चुनौती त्यही अब टिकट काटेको छ, अनि त्यही अब गाडीहरू टाइममा नआएर कतिपय मानिसहरूलाई अब टिकट फिर्ता गर्नु पनि परेको छ होइन। त्यसले गर्दा अब दिन त राम्रो सेवा सुविधा दिन खोजेको, तर अब त्यही अब बर्सातले गर्दा बाटो बिग्रेर त्यसले गर्दा अलि अप्ठ्यारो भएको छ।
अब यो बाढी पहिरो पनि आएको छ र बाटोहरू पनि भाँसिएका छन्, कुनै बाटोहरू बिग्रिएका छन्। यस्तो खण्डमा चाहिँ तपाईँहरूले चाहिँ गाडीहरूको व्यवस्थापन कसरी मिलाउनु भएको छ?
हाम्रो चाहिँ गाडी एक दिन अगाडि आएर होल्टेज बस्छ, अनि बल्ल मात्र त्यसरी पठाउँछ, नत्र भने आउने गाडीमा चाहिँ अलि भर हुँदैन नि त, कहिले बाटो बिग्रिन्छ, कहिले नआउनु पनि सक्छ होइन। त्यसले गर्दा गाडी यहाँ टाइममा आयो भने अनि बल्ल मात्र भोलिपल्ट बुकिङ गर्ने गरेको छ।
हजुरहरूले चाहिँ यहाँ टिकट दिन थाल्नु भएको चाहिँ कति भएको छ?
टिकट त अति अग्रिम सुरु भएदेखि नै गरेको छ, सुरु दिइरहेछ।
हस्, धन्यवाद।
धन्यवाद।
नयन, भर्खरै मात्र हामीले यहाँ टिकट काउन्टरका सम्बन्धित मान्छेसँग पनि केही कुरा राखेका छौँ र उहाँले जुन हिसाबमा यस वर्ष बाढी पहिरोले गर्दाखेरि पनि विभिन्न राजमार्गहरू पनि बिग्रिएका र साथसाथै सडकहरू पनि भाँसिएका थिए, त्यसको लागि कस्तो व्यवस्थापन गाडीको उहाँहरूले मिलाउनु भएको छ भनेर उहाँहरूलाई सोध्यौँ र उहाँहरूले चाहिँ गाडी एक दिन अगाडि नै आउने र त्यसरी नै व्यवस्थापन गरिएको हामीलाई जानकारी दिनुभएको छ। र अहिले जुन दसैँको नेपालीको महान चाड बडा दसैँको आगमनसँगै विभिन्न कामका लागि राजधानी पसेकाहरू घर फर्किन थालेका कारण यहाँ बालाजु नयाँ बस पार्कमा चहलपहल बढ्न थालेको छ र अहिले हामीले अघि देखिएको भन्दा यहाँ यात्रुहरू पनि बढेको र टिकट काट्नको लागि लाइन पनि बढिएको हामीले देख्न सक्छौँ नयन। र खटस
किरोज, अब तपाईँले केही समय अगाडि टिकट काउन्टरका कर्मचारीसँग पनि कुराकानी गर्नुभयो। उहाँले बताउनु भए अनुरूप जुन सवारी साधन को लागि टिकट काटिन्छ त्यो सवारी साधन आएर एक दिन बसिसकेपछि भोलिपल्ट त्यो गाडी, त्यो सवारी चाहिँ तयारी अवस्थामा रहेको खण्डमा मात्रै टिकट बुकिङ गर्ने भनेर उहाँले जानकारी दिनुभएको छ। अहिलेको समयमा त्यहाँको वस्तुस्थिति हेर्दाखेरि त्यहाँ टिकट काउन्टरका कर्मचारी दिएको जानकारी बुझ्ने हो भने बसहरू सहज रूपमा चाहिँ काठमाडौँ आउन सकिरहेका छैनन्, काठमाडौँबाट गइरहेका छन् र पनि बीचबीचमा ठाउँ ठाउँमा चाहिँ बाटो अवरुद्ध भएको कारणले गर्दाखेरि केही समस्या भइरहेको छ। अहिलेको समयमा सवारी जुन सवारी आउँछ त्यसपछि मात्रै टिकट वितरण गर्ने कर्मचारी बताएअनुसार अहिलेको अवस्था चाहिँ त्यहाँ त्यस्तै हो। उसो भए
पक्कै पनि नयन, हामीले यहाँ कुरा गरेको अनुसार, यहाँका कर्मचारीहरूसँग कुरा गरेको अनुसार उहाँहरूले उस्तो नै भन्नुभयो र एक दिन अगाडि उहाँहरूको बस आउने र त्यसै गरी यात्रुहरूलाई पनि त्यसरी व्यवस्थापन गरेर पठाउने जानकारी उहाँले हामीलाई दिनुभएको थियो। र यहाँ हामीले देख्न सक्छौँ यात्रुहरूको भिड देख्न सक्छौँ टिकट काट्नका लागि। र फेरि पनि हामी यहाँ यात्रुहरूसँग केही कुराकानीहरू हामी गर्छौँ। र हजुरको शुभ नाम?
हजुर, सुरेन्द्र ओझा।
हजुर, कता हिँड्नको लागि टिकट काट्न आउनुभयो?
म त गाडी स्टाफ हो दाइ, म धनगढी हाम्रो सुदूरपश्चिम गाडी छ। अब 21 गतेको लागि त्यो त आफ्नो मान्छेहरूलाई सिटको लागि सिट रोक्न आयो।
गाडीको व्यवस्थापन तपाईँले यात्रुको लागि कसरी व्यवस्थापन गर्नुभएको छ गाडीहरू?
यात्रुको लागि तपाईँको पहिला जसरी भनेको जस्तो सिट पाउँदैन अहिले है, मिलिजुली अब त्यही त हो, क्याबिन स्याबिनमा यताउता सिट त अलरेडी प्याक भइसक्यो।
अब जुन यो अस्ति भर्खरै बाढी पहिरो आएर पनि सडकहरू भाँसिएको छ, सडकहरू बिग्रिएको छ, त्यस हिसाबमा तपाईँहरूले गाडीलाई कसरी व्यवस्थापन गर्नु भएको छ र कसरी चाहिँ सुरक्षित ढङ्गमा यात्रुहरूलाई पुर्याउने तपाईँले चाहिँ व्यवस्थापन गर्नुभयो?
त्यो हामीले पहिला तपाईँको रात्रिकालीन गाडी हो, अहिले हामी त्यो राति नाइट नहिँडेर हामी डे हिँड्ने गरेको छौँ कि यहाँबाट तपाईँको नारायणघाटसम्म, उताबाट तपाईँको नारायणघाटदेखि तपाईँको उतापट्टि तपाईँको हामी डेमा हिँड्ने गरेको छौँ कि राति उता हिँड्ने, यतापट्टि चाहिँ डेमा हिँड्ने गरेको छौँ।
अहिलेसम्म तपाईँले चाहिँ कतिवटा गाडी चाहिँ पठाइसक्नुभयो तपाईँहरूबाट?
अहिलेसम्म यताबाट कहिले आजको डेटहरूमा लगभग 50-60वटा गाडी गइसक्यो होला।
50-60वटा गइसक्यो। त्यसमा केही तपाईँहरूले चुनौती सामना गर्नु परेको छ?
छैन, छैन,
यात्रुहरू मजाले सुरक्षित ढङ्गमा जानु।
खुसी भएर खुसी रमाएर गएका छन्।
हस्, धन्यवाद।
धन्यवाद।